आदरणीय दर्शकवृन्द नमस्कार। म प्रोग्राम होस्ट दुर्गा बन्जाडे यहाँहरू सम्पूर्णलाई कार्यक्रम टफ टक होइन सफ्ट टक विथ लुक्लाको दुर्गेमा स्वागत गर्न चाहन्छु। Lukla television online educational channel हो। आज हामी अस्ट्रेलियामा घर खरिद गर्नका लागि अति नै आवश्यक लोन कसरी निकाल्न सकिन्छ र त्यो लोनको बारेमा लोनका एक्सपर्टसँग कुरा गर्न गइरहेका छौँ। आज मेरो स्टुडियोमा पाल्नु भएको छ स्मार्ट लाइन मोर्गेज एडभाइजरका मोर्गेज एडभाइजर मिस्टर कपिल नेपाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कपिलजी, हजुरले मलाई एउटा कुरा बताइदिनु पर्यो। जुन तपाईँको ऱ्याङ्किङ छ नि, 82 नम्बरमा छ नि होइन, मोर्गेज एडभाइजरमा, ती 17,000 एडभाइजरको बिचमा 82 ऱ्याङ्किङमा कसरी पर्नुभयो, यसको बारेमा मलाई बताउनु।
हजुर। हजुर। हजुर।
म अलिकति पढ्ने सौभाग्य पाएको थिएँ।
यसको बारेमा भन्नुपर्दाखेरि अस्ट्रेलियामा यो मोर्गेज व्यवसायहरूलाई समेट्ने एउटा इन्डस्ट्री म्यागजिन छ, एमपिए, मोर्गेज प्रोफेसनल अस्ट्रेलिया। उसले प्रत्येक वर्ष एउटा इन्ट्रीको लागि खुलाउँछ, सबैभन्दा बढी बिजनेस गर्ने, कसले बढी लोन गर्यो भोल्युम वाइज, त्यसको चाहिँ डाटाहरू माग्ने गर्छ। त्यो डाटा पठाउनेहरू जो राम्रो गरिरहेको हुन्छन् उनीहरूले पठाउँछन्, अनि पठाइसकेपछि त्यसलाई चाहिँ उनीहरूले इन्डिपेन्डेन्टली भेरिफाई गरेर अनि प्रत्येक वर्ष 100जना ब्रोकरहरूको, मोर्गेज एडभाइजरहरूको लिस्ट निकाल्छ। त्यसमा चाहिँ यो वर्ष म 82 नम्बरमा चाहिँ पर्न सफल भएको छु। अब यो पत्रिका भनेको जस्तो फोर्ब्स म्यागजिनले रिच लिस्ट निकाल्छ, काइन्ड अफ मोर्गेज व्यवसायीहरूको सबैभन्दा कसले बढी बिजनेस गर्यो भनेर निकाल्ने पत्रिका हो।
यो फिनान्सियल इयर 14-15 को अथवा 15-16 को?
यो अहिले हालसालको 15-16 को।
अहिले हाल चाहिँ कतिवटा लोन बनाउनु भयो?
हजुर। लोन कतिवटा मलाई ठ्याक्कै याद त छैन, तर I think it was around 250।
पैसा धेरै कमाउनु भएछ नि त।
पैसा त हेर्नुहोस्, व्यवसाय हो, सबैले पैसा त कमाउनै पर्छ, जागिर गर्ने व्यवसायीहरू सबैले, तर त्योभन्दा नि एउटा आत्मसन्तुष्टि मिलेको छ। अहिलेसम्म लगभग 400-500 जना मेरा ग्राहकहरूलाई उहाँहरूको घर किन्ने जर्नीमा हातेमालो गर्दै उहाँहरूलाई
त्योभन्दा पनि ठुलो मैले इन्टरप्ट गरेँ, हामीलाई खुसी के लाग्यो भने नेपालीलाई 82औँ नम्बरमा स्थापित गरिदिनु भयो नि त, होइन र?
त्यो डेफिनेटली त्यो त उहाँहरूले नै गर्दा भएको हो।
त्यो पनि एउटा सन्तुष्टि हो नि त, होइन?
मैले इमेल पठाएर अथवा फेसबुकमा सब उहाँहरूलाई नै धन्यवाद दिइरहेको छु। उहाँहरूको सहयोग बिना उहाँ लगायत मेरो ग्राहकहरूमा अरू कम्युनिटीको मान्छेहरू पनि हुनुहुन्छ, मेरो आफ्नो परिवार, स्टाफ, हाम्रो स्मार्ट लाइन कम्पनी, मेरा हैतैषी, उहाँहरूको सहयोग बिना यो सम्भव थिएन। र म चाहिँ यसमा चाहिँ हामी सारा नेपालीले नै, अस्ट्रेलियामा बस्ने नेपालीहरूले गौरव गर्ने कुरो मान्छु, किनभने यो लिस्टमा पर्नु भनेको सजिलो पक्कै पनि थिएन।
अरू नेपालीहरू हुनुहुन्छ लिस्टमा कि के छ त्यो 100 जनाको लिस्टमा? अलिकति मलाई जान्न इच्छुक लागेर मात्रै।
अब त्यो पत्रिकामा हेर्न तपाईँलाई भन्छु म, होइन, तर मैले देखेअनुसार त्यसमा हुनुहुन्न त्यसमा।
मोर्गेज एडभाइजर भएको नाताले मलाई दुईटा सेनारियोमा चर्चा गर्न मन छ।
हजुर।
एउटा सेनारियो, म पिआर पाएँ, भर्खरै विद्यार्थी थिएँ, अहिले पिआर पाएको छु, अलिकति ब्याङ्क ब्यालेन्स पनि छ मेरो एकाउन्टमा, र हामी जस्तै हाम्रो ब्याकग्राउन्डबाट आउने मान्छेलाई सानो एउटा घर जोडेर बस्न मन लागेको छ।
हजुर। हजुर। हजुर।
अब मेरो श्रीमती र म त्यति धेरै पनि कमाउँदैनौँ, होइन?
हजुर।
800 900 800 900 यस्तै एभरेज नेपालीहरूको कमाइ, हामी एभरेजमा जाउँ। म घर किन्ने हैसियत राख्छु?
घर किन्ने हैसियत पक्कै राख्नुहुन्छ, तर घर किन्दाखेरि तपाईँको आम्दानी बाहेक दुई चारवटा अरू कुराहरूलाई पनि ब्याङ्कले हेर्ने गर्छ। त्यसकारण मेरो सल्लाहमा यदि तपाईँहरू जस्तो कोही भर्खर पिआर हुनुभएको छ अथवा घर किन्ने चाहना छ भने, चाहना हुने बित्तिकै जब मनमा त्यो चाहना आउँछ नि, ओहो अब एउटा गुण बनाऊ, घर किनौँ अथवा पछि बच्चा बच्ची पाउने प्लान होला, त्यसमा जब त्यो चाहना आउँछ एकपटक चाहिँ म के भन्छु भने तपाईँहरू राम्रोसँग मोर्गेज एडभाइजर अथवा ब्याङ्क तपाईँलाई जुन कन्फिडेन्ट लाग्छ त्यहाँ गएर आफ्नो सिचुएसनको बारेमा कुरा गर्नुभयो भने उनीहरूले राइट डिरेक्सनमा तपाईँलाई सल्लाह दिन सक्छन्। र यसमा के चाहिन्छ भने मोटामोटी रूपमा
ब्याङ्कले केही खोज्छ हो पर्टिकुलर यो हुनुपर्छ भनेर?
होइन, खोज्छ। अब ब्याङ्कले खोज्दाखेरि दुई तिनवटा कुराहरू चाहिन्छ। घर किन्ने भनिसकेपछि तपाईँसँग घरको लागि डिपोजिट अथवा केही सेभिङ्स हुनुपर्छ, अनि त्यसपछि तपाईँसँग आम्दानी हुनुपर्छ। आम्दानी त पक्कै हुनै पर्यो। अब तर आम्दानी हुँदैमा घर लिन पाइन्छ भन्ने पनि छैन।
हुनै
घर किन्दाखेरि अब मेजोरिटी त लोन दिन्छ ब्याङ्कले, तर बाँकी तपाईँले पनि आफ्नो खल्तीबाट केही कन्ट्रिब्युसन गर्नुपर्छ। त्यसलाई डिपोजिट भनौँ। अब यो डिपोजिट कति चाहिन्छ भन्ने कुरामा अब त्यो सिचुएसन हेरिकन हुन्छ। तर अब भनिलिउँ पुरानो घर अथवा इस्टाब्लिस प्रोपर्टी युनिट घर लिँदै हुनुहुन्छ भने मेरो एउटा सिम्पल फर्मुला लगभग 15% डिपोजिट जम्मा गर्न सकियो भने राम्रो हुन्छ। 15% डिपोजिटमा के हुन्छ भने 10% घरको लागि अनि 5% चाहिँ तपाईँले अरू अन्य खर्च जस्तो स्ट्याम्प ड्युटी भयो, अनि तपाईँको सोलिसिटरको खर्च,
त्यो एलएमआई चाहिँ तिर्नु पर्दैन?
ती कुराहरू ब्याङ्क
एलएमआई भन्ने पनि तिर्नुपर्छ कि के छ?
एलएमआई अथवा लेन्डर मोर्गेज इन्सुरेन्स प्रिमियम भनेको यदि तपाईँसँग 20% डिपोजिट छैन भने तिर्नुपर्छ। तर एलएमआई चाहिँ यदि तपाईँसँग 10% डिपोजिट छ भने एलएमआई तिर्नुपर्छ, तर त्यो चाहिँ त्यसलाई ब्याङ्कले लोनमै गाभिदिने हुँदा, क्यापिटलाइज गर्ने हुँदाखेरि तपाईँहरूले त्यसको बारेमा चिन्ता लिनु पर्दैन।
हजुर।
खालि 10% घरको लागि र 5% अन्य खर्च, स्ट्याम्प ड्युटी जुन मैले भने, सोलिसिटर्स, ब्याङ्कको फिजहरू, यसको लागि चाहिँ छुट्याउनु भयो भने तपाईँले चाहिँ सजिलै घर किन्न सक्नुहुन्छ।
स्ट्याम्प एन्ड ड्युटी भन्नुभयो नि, के हो त्यो अलिकति दर्शकहरूलाई?
स्ट्याम्प ड्युटी अब हामीले यहाँको गभर्मेन्टले प्रोपर्टीहरूको ट्रान्ज्याक्सन हुँदाखेरि लाउने खर्च हो। नेपालमा रजिस्ट्रेसन खर्च भनिन्छ, यहाँ चाहिँ स्ट्याम्प ड्युटी भन्छ। त्यो चाहिँ लगभग 3-4% जस्तो हुन्छ। अनि अब प्रोपर्टीको मूल्य बढी छ भने त्यो बढ्दै पनि जान्छ, त्यसको एउटा सेट पर्सेन्टेज भन्ने छैन, तर त्यो चाहिँ बढ्दै जाने टियर।
यसको मतलब तपाईँको सूत्रमा चाहिँ 10% डिपोजिट चाहियो, 5 लाखको घर किन्दैछ भने 50,000 त्यसको लागि डिपोजिट चाहियो र अर्को 4देखि 5%, 20देखि 25,000 भए राम्रो।
हजुर हजुर, 4देखि 5% भयो, हजुर, पर्सेन्ट भए राम्रो राम्रो। अब त्योभन्दा कममा पनि गर्न सकिन्छ, अब सिचुएसन हेरिकन। त्यस कारण चाहिँ के भने प्रत्येक मान्छेको सिचुएसन बेग्ला बेग्लै हुने हुँदाखेरि राम्रोसँग बसेरै सल्लाह गर्न भन्छु, किनभने त्यसभन्दा अगाडि चाहिँ अब नयाँ लिँदै हुनुहुन्छ भने कम डिपोजिट पनि लाग्न सक्छ, 5%ले पनि हुनसक्छ होइन, अथवा तपाईँले 12% टोटल गरेर डिपोजिट पनि हुनसक्छ। तर मैले भनेको एउटा आइडिया हो।
हजुर।
आइडियल क्लाइन्टलाई यदि उहाँहरू घर किन्ने सोचाइमा हुनुहुन्छ भने यदि 15% छ र तपाईँसँग इन्कम छ भने र घर किन्ने चाहना छ भने जहाँसम्म तपाईँ एकदमै राइट ट्र्याकमा हुनुहुन्छ।
यसको मतलब मसँग पिआर छ, मेरी बुढीले 700-800 कमाउँछिन्, म 700-800 कमाउँछु, मेरो क्रेडिट डिफल्ट अथवा मैले विगतमा पे गर्नलाई कहीँ पनि त्यति नराम्रो मेरो क्रेडिट हिस्ट्री छैन र मसँग 40-50 हजार ब्याङ्कमा छ, अलिकति साथीभाइसँग तानतुन पनि गर्न सकिन्छ, त्यो अवस्था छ भने हामी चाहिँ तपाईँहरू जस्तो एडभाइजरहरू, कन्सल्टेन्टसँग गएर बुझ्दा
हजुर हजुर हजुर, राम्रो राम्रो हुन्छ।
राम्रो राम्रो हुन्छ।
अब त्यो पोइन्टमा त तपाईँ धेरै रेडी नै भइसक्नु भएको छ। मैले अघि नै पनि भनिसकेको छु, यदि चाहना छ मनमा, त्यो चाहना आउने बित्तिकै अगाडि आउनुहोस्। यदि तपाईँसँग डिपोजिट छैन भने पनि आउँ, बसौँ, सल्लाह गरौँ, डिपोजिट कसरी जम्मा गर्ने, कतिसम्म जम्मा गर्ने, तपाईँ कतिसम्मको घर लिनको लागि सक्षम हुनुहुन्छ इन्कम वाइज, त्यो पनि हेर्नु पर्यो, कहाँ लिँदै हुनुहुन्छ होइन।
कसरी? हजुर
अब मैले तपाईँले यहाँ लिनुहुन्छ त्यहाँ लिनु हुँदैन भनेर हामीले भन्न त मिल्दैन, तर तपाईँलाई हामीले गाइड गर्न सक्छौँ सिडनीको कुन कुन एरियामा यति प्राइसमा कहाँ कहाँ लिन सकिन्छ।
हजुर। अब चाहिँ एउटा यो प्रसङ्गमा जाउँ कि हामी धेरै मान्छेहरू अस्ट्रेलिया आइसकेपछि रेन्टमा बस्छौँ होइन, फ्यामिलीसँग बसौँ, अरूसँग मिलेर नबसौँ भन्नु गर्दा 400-500 त नर्मल्ली तिरी नै हालिन्छ।
हजुर, तिरिरहेको हुन्छ।
त्यो रेन्टले तिरिरहेको कुरा र घर किन्यौँ त्यही पैसामा 100-200 रुपियाँ थपेर विकली मोर्गेज हामीले तिर्न सक्यौँ भने त्यसका बेनिफिटहरू के के छन्, कस्तो हुन्छ? त्यो इन्भेस्टमेन्टमा जान्छ अथवा के रूपले हेर्नुहुन्छ एज अ प्रोफेसन?
अब यस्तो छ, हेर्नुहोस्, घर लिनुहुन्छ भने तपाईँको घर लिँदाखेरि हाम्रो यो लङ टर्म प्लान हो। सर्ट टर्मलाई हेर्दाखेरि तपाईँ रेन्टमा बस्दै हुनुहुन्छ भने रेन्ट मात्रै तिर्नुहुन्छ, युनिटमा बसिरहनु भएको छ भने स्ट्राटा तिर्नुहुन्न, अरू केही तिर्नु परेन, दुई चारजना मान्छेहरूसँग सेयर गरेर पनि बस्न सक्नुहुन्छ। सर्ट टर्मलाई हेर्दाखेरि त रेन्टमै बस्दाखेरि जस्तो फाइदा देखिन्छ, तर प्रोपर्टी किन्दाखेरि अब रेन्टमा बसिराख्यौँ भने तपाईँको त्यो प्रोपर्टीमा जुन वृद्धि हुन्छ, क्यापिटल ग्रोथ, त्यो तपाईँले चाख्न पाउनुहुन्न, त्यो चाहिँ घरबेटीको हुन्छ अथवा ल्यान्डलर्डले मात्रै उसले चाहिँ गर्ने भयो, तपाईँले उसको लोन तिर्दिने हुनुभयो र उसलाई धनी बनाउने र आफू सधैँ रेन्ट तिरिराख्ने त्यो सिचुएसन हुन्छ। तर आफूले बस्ने घर लिनुभयो भने अब रेन्टको इक्विभ्यालेन्ट नहुन सक्छ, किनभने अहिले त ब्याजदर अस्ट्रेलियाकै हिस्ट्रीमा एकदमै कम छ, 4% अझ त्योभन्दा तल। तर ब्याज त बढ्न पनि सक्छ, अलिकता खर्चिलो पनि हुनसक्छ। तर लङ टर्ममा अब तपाईँले त्यो भारी घरको लोन बोकेर लिएर जान सक्नुभयो, 8-10 वर्षको प्लान गर्नुभयो भने त्यो बेलामा चाहिँ अहिले अस्ट्रेलियाको जुन हिस्ट्री हेर्दाखेरि पास्टमा गएर प्रोपर्टीमा वृद्धि भएको देखिन्छ। त्यसमा ग्यारेन्टिड यतिखेरै हुन्छ भनेर भन्न चाहिँ सकिँदैन, that's a million dollar question.
हजुर,
तर लङ टर्ममा तपाईँले लिएर जान सक्नुभयो भने आफू बस्ने घर पनि भयो, भाडा तिर्ने पैसाले मोर्गेज तिर्नु होला, अलिकता एक्स्ट्रा राख्नु पर्ला, नो प्रब्लम। तर अल्टिमेटली तपाईँले चाहिँ जुन बेलामा बढेको हुन्छ त्यसको क्यापिटल ग्रोथको फाइदा लिन सक्नुहुन्छ।
युटिलाइज गर्न सकिन्छ। जस्तो त्यो क्यापिटल ग्रोथको युटिलाइज कसरी गर्न सकिन्छ, म एकछिनपछि त्यो प्रश्नमा आउँछु।
हजुर,
जुन क्यापिटल ग्रोथ भनियो नि त, मेरा दर्शकहरूले बुझ्ने भाषामा चाहिँ के हो? जस्तो 5 लाखको घर मैले आज किनेको थिएँ, तपाईँले क्यापिटल ग्रोथलाई अलिकति रिलेट गरिदिनु न प्लिज।
अब हजुर, क्यापिटल ग्रोथ भनेको घरको मूल्यमा हुने वृद्धि हो। जस्तो तपाईँले अहिले 5 लाखमा लिनुभयो, आजभन्दा 10 वर्ष पछाडि भनौँ 7 लाख भयो अरे, जुन 2 लाख ग्रोथ भयो, $200,000, त्यसलाई चाहिँ क्यापिटल ग्रोथ भनिन्छ।
क्यापिटल ग्रोथ भनिन्छ।
हजुर
त्यो चाहिँ एक किसिमको हामीले इन्भेस्ट गरेका थियौँ र त्यसको मूल्यमा वृद्धि आयो, त्यही त हो नि होइन? मोटामोटी रूपमा अलिकति मूल्यमा वृद्धि आयो।
हजुर, घरमा अब आफै बस्दा पनि तपाईँको काइन्ड अफ इन्भेस्टमेन्टै सोचौँ, किनभने कुनै पनि मान्छे एउटा घर लिएर त्यसमै सधैँभरि बस्ने भन्ने त हुँदैन।
हजुर हजुर
अल्टिमेटली कुनै पोइन्टमा तपाईँलाई घर ठुलो चाहिन सक्छ अथवा ठुलो घर छ भने डाउनग्रेड गर्नुपर्छ, सानो घरमा जान सक्नुहुन्छ। गर्दाखेरि अल्टिमेटली त्यो इन्भेस्टमेन्ट नै हो जुनसुकै घर पनि।
हजुर
त्यस कारण चाहिँ अब त्यो क्यापिटल ग्रोथ चाहिँ तपाईँले अब त्यसलाई विभिन्न कुरामा युटिलाइज गर्न सक्नुहुन्छ।
हजुर। अब जस्तो 1-2 दशक पहिलादेखि अहिलेसम्मको अवस्थामा अस्ट्रेलियामा हेर्ने हो भने त्यो डेमोग्राफीले चाहिँ रियल इस्टेट इन्भेस्टमेन्टमा लगाएको पैसा त्यतिखेर फालिएको देखिएको छैन नि होइन?
लामो समय म आफै पनि यहाँ आएको 1999मा हो र पहिलो प्रोपर्टी मैले 2005मा किनेको थिएँ।
रेसिडेन्सियल होममा
5 र 15मा हेर्दाखेरि त डबल नै भएको छ, तर त्यसरी सधैँ डबलै हुन्छ भनेर प्रेडिक्ट गर्नु त गाह्रो छ।
डबल नै भएको छ,
तर समयक्रममा लामो समयमा प्रोपर्टी चाहिँ बढेकै देखिन्छ।
बढेकै देखिन्छ,
बिचमा कहिलेकाहीँ अब तपाईँको करेक्सन होइन 10-20% तलमाथि हुनसक्छ, तर अल्टिमेटली सबै कुरा जस्तै इन्फ्लेसन, सबै सरसामान हामीले किन्ने कुराहरू जस्तै घरको मूल्य पनि बिस्तारै ग्रो हुन सक्छ।
बिस्तारै बढ्दै जान्छ। सक्छ सक्छ। यहाँ घर किन्नलाई त्यति गाह्रो परेन होइन, हामी काम गर्ने श्रमजीवीहरूका लागि।
हो, श्रमजीवीहरूको लागि नै अब ब्याङ्कले तपाईँको लोनको टर्म पनि 30 वर्षको बनाएको हुन्छ, गरी खाने उमेर। फेरि 30 वर्षमा अब घरको मूल्यको प्लस त्यसको ब्याज, लोनको ब्याजलाई टुक्र्याएर उनीहरूले रिपेमेन्ट सर्वसाधारणले तिर्न सक्ने गरेर त्यसरी लोन डिजाइन गरे हुन्छ।
हजुर हजुर,
अब यहाँ क्यास तिरेर घर किन्न त धेरै कमैले गर्छन्, त्यस कारण चाहिँ यसमा अब ब्याङ्कको सहारा लिएर लोन लिएर गर्न सकिन्छ।
गर्छन्।
यदि तपाईँसँग इन्कम छ, थोरै सेभिङ्स जम्मा गर्नुभएको छ र सबैभन्दा ठुलो यदि तपाईँसँग चाहना छ भने तपाईँले घर किन्न सक्नुहुन्छ।
मुख्य कुरो चाहना हुनु पर्यो, कता इन्भेस्ट गर्छु भन्ने कुरा उहाँहरूको डिटर्मिनेसनको कुरा भयो, उहाँहरूले डिसाइड गर्ने कुरा भयो।
हजुर
Smart line personal mortgage advisor भनेर भनिन्छ होइन?
हजुर
हजुर फ्रेन्चाइज ओनर हो, त्यो बिजनेसको ओनर हो, त्यो युनिटको?
हजुर, मेरो इन्डिपेन्डेन्ट बिजनेस हो।
हजुर
अब खास स्मार्ट लाइनको 300 मोर्गेज एडभाइजर्स हुनुहुन्छ अल ओभर the Australia. त्यसमा मेरो आफ्नो बिजनेस स्मार्ट लाइनको अम्ब्रेलामा पर्छ। हाम्रो अफिस चाहिँ अहिले पारामाटामा छ।
हजुर
स्टाफहरू म लगायत हामी चाहिँ सधैँ खटिरहेको हुन्छौँ हाम्रो ग्राहकहरूको लागि।
हजुर हजुर। अब नेपाली नै हुनुभयो, एडभाइसको लागि पैसा त लाग्दैन? कोही आएर विद्यार्थीहरू गएर के हो, म घर किन्न सक्छु कि सक्दैन भनेर आफ्नो ब्रेन स्ट्रोमिङमा यसमा केही कस्ट त लिनुहुन्न नि?
होइन, हाम्रो केही कस्ट लाग्दैन त्यसलाई, यो एब्सोल्युटली फ्री सर्भिस हो।
हजुर,
हाम्रो चाहिँ फ्री सर्भिस क्लाइन्टहरूको लागि, उहाँले घर किन्नुहोस् नकिन्नुहोस् होइन, उहाँहरूको सबैको लागि फ्री हो।
किन्यो भने पनि त त्यो किन्ने व्यक्तिले पैसा त दिँदैन नि होइन एडभाइजरलाई?
उहाँले दिनुहुन्न। खास के हुन्छ भने अब हामीले ब्याङ्कबाट कमिसन पाउँछौँ, ब्याङ्कले उहाँहरूबाट बनाउने जुन प्रफिट हुन्छ त्यसको केही हिस्सा हामीलाई दिन्छ, किनभने हामीले उहाँहरूलाई निरन्तर सहयोग गर्नुपर्छ, उहाँहरूको लोनको रिभ्यू गरिदिइराख्नुपर्छ, अनि प्लस उहाँहरूको घर किन्ने जुन यात्रा छ त्यसमा जुन हामीले समय खर्चिन्छौँ, हाम्रो एक्सपर्टिज खर्चिन्छौँ, त्यसको लागि ब्याङ्कले दिन्छ। त त्यसको अर्थ ब्याङ्कले उहाँहरूलाई एक्स्ट्रा इन्ट्रेस्ट चार्ज गरेर हामीलाई दिने भन्ने पनि होइन।
दिएको होइन।
अब ब्याङ्कले ब्याङ्कको कर्मचारीलाई तपाईँको युनिफर्म दिनु पर्यो, त्यहाँको ब्रान्चको लागि रेन्ट चाहियो, बस्ने तपाईँको ठाउँको एसीदेखि लिएर त्यहाँ भएको सबै कुराहरूको लागि जुन खर्च गर्छ ब्याङ्कले त्यो चाहिँ गर्नु पर्दैन। मलाई उसले केही पनि दिँदैन, तर यदि हामीले क्लाइन्टको कुनै काम गरिदियौँ भने हामीलाई चाहिँ कमिसन दिन्छ। ब्याङ्कको लागि it's a more like outsourcing, हामी कन्ट्र्याक्टर जस्तो टाइपको
हजुर।
यो मोडल हो।
अब कार्यक्रमको दोस्रो सेगमेन्टतिर लागौँ। कपिलजी, मैले करिब आजभन्दा 2-4 वर्ष पहिले एउटा घर किनेको थिएँ र अवश्य पनि हजुरकै त टर्मिनोलोजी सापटी लिन चाहन्छु, क्यापिटल ग्रोथ भएको छ।
हजुर
5 लाखमा किनेको घर आज 8 लाख पुग्यो।
हजुर,
विगत एक वर्षदेखि मेरा साथीहरू धमाधम दोस्रो घरहरू लिएका छन्, कमाइ पनि उस्तै हो, उनीहरू पनि त्यस्तै काम गर्छन्। मैले त्यो आइडिया पाइरहेको छैन कसरी किन्छन् भनेर। अलिक सूत्र छ कि उनीहरू घरबाट पैसा मगाउँछन् कि उनीहरू भन्छन् यही हो मेरो कमाइ भन्छन्, तर सूत्रको गाँठो फुकाउन चाहेनन्। म खरिद गर्न सक्छु?
डेफिनेटली सक्नुहुन्छ। अब यो दोस्रो घर किन्ने सवालमा जहिले पनि जुन कुरा गर्छौँ हामीले, पहिलो कुरा धेरै डिफिकल्ट हुन्छ। पहिलो पटक जुन गरिन्छ, पहिलो घर लिँदा पनि त्यस्तै हो।
हजुर,
पहिलो घर लिँदा अलिक गाह्रो हुन्छ, थाहा हुँदैन होइन, तर दोस्रो घर लिनु अलिक सजिलो हुन्छ। दोस्रो घरमा पनि अब तपाईँको एउटा इन्कम चाहिने भयो अनि डिपोजिटको रिक्वायरमेन्ट त्यही नै हो। तर अब इन्कम चाहिँ इन्कममा नयाँ जुन घर किन्नुहुन्छ इन्भेस्टमेन्ट, त्यसको रेन्ट पनि लाई इन्कमको रूपमा राख्न पाइयो है, तपाईँको त्यसको अनुसार चाहिँ तपाईँको इन्कम पनि बढ्यो।
एड गरियो। हजुर,
र अर्को चाहियो, अब तपाईँसँग डिपोजिट नहुन सक्छ, तर जुन क्यापिटल ग्रोथ भयो, जुन बढ्यो घरको मूल्य, जस्तो 5 लाखको घर बढेर 8 लाख भयो भने त्यो जुन 3 लाख छ, 3 लाखलाई सबैलाई त ब्याङ्कले दिँदैन, 3 लाखको 80% भनौँ 2,40,000 चाहिँ त्यो चाहिँ इक्विटी भयो ब्याङ्कको लागि।
त्यसलाई बरो गर्न सकिन्छ
त्यो चाहिँ के सम्झिन सक्नुहुन्छ भने त्यो तपाईँको क्यास हो नयाँ घरको लागि।
यदि बरोइङ क्यापासिटी तपाईँको छ भने त्यो चाहियो।
क्यापासिटी चाहियो, तर त्यो चाहिँ 2,40,000 चाहिँ तपाईँसँग क्यास भएको रूपमा ब्याङ्कले
ए, तपाईँको ब्याङ्कमा चाहिँ डिपोजिट चाहिएन, तर तपाईँको इन्कम सोर्सले त्यो बढेको क्यापिटल ग्रोथबाट पनि बरो गर्न सक्ने क्षमता चाहियो।
गर्न सकिन्छ, क्षमता चाहियो।
ए, सूत्र त्यो रहेछ।
यदि भन्नुपर्दा त्यो रहेछ हो। त्यो खास के भने यदि तपाईँको इन्कम छ भने इन्कम त चाहिन्छ डेफिनेटली, त्यहाँनिर अलिकति डिफिकल्टी हुनसक्छ, तर इन्कम छ भने डिपोजिटको परवाह गर्नु परेन।
हजुर हजुर
कारण किनभने डिपोजिट त तपाईँको घरको मूल्य बढेको छ, त्यो बढेको मूल्यको 80% चाहिँ तपाईँले के सोच्नु पऱ्यो भने यो मसँग क्यास छ, मसँग $2,40,000 छ, म कहाँ किनौँ?
हजुर। उसो भए त
2,40,000को मात्रै होइन कि 2,40,000 प्रयोग गरेर त्योभन्दा बढी प्रपर्टी।
मैले एउटा मात्रै प्रपर्टी रहन्छ, त्यसो भए त 5 लाखमा किनेको आज 3 लाख बढ्यो होइन, 8 लाख पुग्यो भने त मैले सब्सिक्वेन्ट अरू प्रपर्टीहरू पनि आउँदा दिनहरूमा किन्न सक्छु।
हजुर हजुर,
के वेटिङ पिरियड हुन्छ कि एकैचोटि दुईवटा किन्न सक्छु?
सक्नु हुँदैन। तपाईँले अब एकैपटक 100वटा पनि किन्न सक्नुहुन्छ प्रोपर्टी होइन, क्षमता चाहियो होइन।
क्षमता चाहियो।
प्रोपर्टी किन्नलाई कसैले रोक्दैन होइन।
हजुर हजुर हजुर
अब त्यसको जुन प्रक्रिया पुऱ्याउन सकिन्छ, तपाईँसँग सेभिङ्स छ, इन्कम छ भने डेफिनेटली तपाईँले जति पनि सक्नुहुन्छ। र अब समयमा लियो भने होइन, जस्तो तपाईँले अर्को दोस्रो तेस्रो चौथो गरेर, अब मान्छेको विभिन्न हुन्छ, कसैले प्रोपर्टीमा मात्रै गर्दैन, अलि डाइभर्सिफाई सेयर यताउति त्यसरी पनि गर्ने गर्छन्।
हजुर
तर अब जे होस् इक्विटी भनेको त्यो तपाईँ धेरै कुरामा युज गर्न सक्नुहुन्छ। इभन बिजनेस लिने प्लान छ तपाईँको अथवा व्यवसाय गर्ने प्लान छ भने पनि ब्याङ्कले त्यसलाई डिपोजिटको रूपमा प्रयोग गरेर तपाईँलाई कुनै नयाँ किसिमको सप अथवा फ्रान्चाइज बिजनेस यस्तोहरू किन्नलाई चाहिँ हेल्प गर्न सकिन्छ।
हजुर। ए, यसको मतलब मैले त्यो 3 लाख जुन इक्विटी पैसाबाट 80% बरो गरेपछि बिजनेसमा पनि लगाउन सकेँ, कार किन्न चाहे कार किन्न सकेँ, एज अ क्यास मैले युज गर्न सकेँ।
हजुर हजुर,
त्यसमा अरू रेस्ट्रिक्सनहरू छैनन् एज लङ एज।
अरू छैन। त्यसलाई लोनमा, त्यसलाई चाहिँ अब तपाईँले बरो गर्नु पर्यो होइन, लोन चाहिँ निकाल्नु पर्यो।
हजुर हजुर
तपाईँसँग इन्कम छ भने त्यसले विविध कुराहरूमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
हजुर।
यदि रिजनेबल यदि कारणहरू छ भने होइन।
यो त धेरै। हजुर
अब तपाईँले त्यत्तिकै म $1 लाख चाहियो, पिस अफ माइन्ड म त्यत्तिकै ब्याङ्कमा राख्छु भनेर त ब्याङ्कले दिँदैन, तर यदि तपाईँसँग कुनै भ्यालिड रिजन छ भने दिन्छ।
हजुर
इभन तपाईँ घुम्न जानु छ युरोप अथवा युएसए होइन, 2 महिनाको लागि जानु पऱ्यो, you need $20,000, you can borrow that.
हजुर हजुर हजुर। धेरै राम्रो प्रसङ्ग हामीले यहाँ कोट्यायौँ।
अब मलाई एउटा कुरा भन्नु, जस्तो सेकेन्ड प्रपर्टी अथवा इन्भेस्टमेन्ट प्रपर्टी जति पनि हामीले किन्छौँ नि, रिस्क प्रोज एन्ड कन्स त होलान्, त्यसमा चाहिँ बेनिफिट साइड्सहरूलाई एकछिन हामीले कोट्याउन चाह्यौँ भने इन्भेस्ट गर्नु, प्रोपर्टीमा इन्भेस्ट गर्नुका फाइदाहरू के हुन सक्छन्?
हजुर।
जस्तो क्यापिटल ग्रोथ भयो, भोलि बेच्नुभयो, फाइदा त आउला।
हो।
अरू यो ट्याक्सेसनतिर पनि हामीले केही चिजहरू छन्, के के छन् यसमा?
अब हेर्नुहोस्, अब ट्याक्सेसनमा यसमा सल्लाहको लागि त तपाईँहरू एकाउन्टेन्टसँगै सल्लाह गर्नुपर्छ, तर मलाई हल्का जानकारी भएअनुसार अब इन जनरल भन्दा नर्मल कुरा गर्दा अब तपाईँको कतिपय व्यक्तिहरूले इन्भेस्टमेन्ट प्रोपर्टी, अब मेन रिजन त क्यापिटल गेन नै हुन्छ हेर्नुहोस् होइन, तर त्यसमा आइसिङ अन the
इन जेनरल मात्रै हामीले। हजुर हजुर, यही यो प्रसङ्गमा आउनुभन्दा पहिले मलाई यही नै कोट्याउन एउटा मन लाग्यो, सरी है मैले यसको लागि।
हजुर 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 भन्नुहोस् न।
जस्तो हजुरले एउटा एकदमै राम्रो एज अ प्रोफेसनल तपाईँले एउटा सेन्टेन्स प्रयोग गर्नुभएको थियो त्यहाँ, के भन्नुभयो भने अकाउन्टेन्टलाई सोध्नुहोस् भनेर।
हजुर
म त यहाँ धेरै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देख्छु नि, यो नेपालीहरू अथवा इन्डियनहरू बिजनेसहरू हामी चलाउँछौँ नि, जुन हामी ब्याकग्राउन्डबाट आएका छौँ, यहाँ चाहिँ सलिसिटर पनि त्यहीँ, अकाउन्टेन्ट पनि त्यही, मोर्गेज एडभाइजर पनि त्यहीँ एकै ठाउँ, र मिक्सअपमा चाहिँ उसले अकाउन्टेन्टको पनि एडभाइस दिने, यो के छ यहाँ?
हजुर हजुर।
पोलिसीसँग हामी कम्प्लाई गरेर गरिरहेका छौँ अथवा कस्तो छ यो?
अब यसलाई तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन। कसैले पनि कुनै पनि कारोबार गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ विचार गर्नु पऱ्यो। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्न खोज्या के हो भने त्यसले जस्तो विभिन्न व्यवसायीहरू अथवा मेरो व्यवसाय छ तर एउटाले अर्कोलाई बेनिफिट हुने हिसाबले यदि क्लाइन्टलाई चाहिँ गलत सल्लाह दिन सक्ने सम्भावना छ भने त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ होइन।
हजुर,
अब यसरी तिन चारवटा सबै कुराहरू जस्तो तपाईँले घर लिनको लागि चाहिने कुराहरू सबै एकै ठाउँमा सल्लाह पाउनुहुन्छ भने कहिलेकाहीँ तपाईँले सही सल्लाह नपाउनु पनि सक्नुहुन्छ। तपाईँ त्यही इकोसिस्टमभित्र हुनुहुन्छ, उनीहरूलाई कारोबार गर्न मन छ भने त्यहीँ भित्रैभित्रैबाटै तपाईँको सबै कुरा हुन्छ। तपाईँलाई अन्य कुराहरू त्यससँग जोडिएका रिस्कहरू अथवा कुनै ठाउँमा घर किन्दै हुनुहुन्छ भने त्यो नराम्रो छ कि ठाउँ अथवा त्यो राम्रो छ कि, राम्रो त सबैले भन्छन्, नराम्रो छ कि अथवा त्यससँग अरू कुराहरू जुन थाहा पाउनुपर्ने कुराहरू मिस हुनसक्छ,
बियोन्ड the scene अरू चिज पनि हुनसक्छ नि त मोटिभ।
अरू पनि हुनसक्छ।
जब मान्छेहरू कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एउटा चाहिँ गभर्निङ बडीले चाहिँ यो नगर भनेर भनेको कुराहरूमा गर्छ भने त ट्रस्ट गर्न सकिएन नि त। तिनीहरूमा पनि गएर तपाईँ जस्तो प्रोफेसनल एउटा मान्छे हुनुहुन्छ, सल्लाह लिन जान्छौँ, उनीहरूले पनि पक्कै पनि 1000 रुपियाँ देऊ, 1,500 2,000 रुपियाँ देऊ त नभन्लान्, तर तिनीहरूको पछाडि मोटिभ हुनसक्छ नि, रिस्क त यसको हुनसक्छ नि, पोटेन्सियल रिस्क।
हजुर, मोटिभ रिस्क हुनसक्छ, मोटिभ हुनसक्छ। जस्तो ल मानिलिउँ म चाहिँ मोर्गेज एडभाइजर हुँ, मोर्गेज ब्रोकर। मेरो काम चाहिँ तपाईँहरूलाई लोन मिलाउने हो।
हजुर
कुनै पनि ब्याङ्कबाट तपाईँको लागि सुटेबल, तपाईँको सिचुएसनको लागि कुन राम्रो हुन्छ भनेर सल्लाह दिने अनि तपाईँहरूले डिसिजन गर्नुहुन्छ अनि त्यो अनुसार जाने मुख्य काम हो।
हजुर,
त्यो बाहेक तपाईँलाई गाइड गर्ने काम चाहिँ गरिन्छ, किनभने पहिलो पटक घर किन्दै हुनुहुन्छ, धेरै कुरा थाहा नहुन सक्छ, त्यो कुरालाई गाइड गरिन्छ हामीले। तर जस्तो अब मैले तपाईँलाई चाहिँ यहाँ गएर घर जग्गा लिनुहोस्, यो मान्छेसँग गएर कुरा गर्नुहोस् भन्दाखेरि अब यदि म कसैसँग मिलेको छु भने त मेरो मोटिभ खराब हुनसक्छ अथवा त्यो मान्छेले मलाई कमिसन दिइरहेको हुनसक्छ होइन।
ओहो, हजुर हजुर
अनि मैले तपाईँलाई कुरामा यताउति दोहोऱ्याएर त्यही मान्छेसँग पुऱ्याउन ट्राई गरिरहेको हुनसक्छु।
हजुर,
यसलाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिन्छ, किनभने मेरो मोटिभ चाहिँ उसबाट आउने कमिसन हुनसक्छ। त्यस कारण चाहिँ म चाहिँ यसमा कम्प्लिटली इन्डिपेन्डेन्ट, म जे गर्छु I'm doing mortgage advisor job professional.
यो profession only. हजुर
तपाईँहरूले घर किन्ने हो भने रियल इस्टेटमा हेर्नु, सबै कुराहरू रियल इस्टेट वेबसाइटहरूमा छ, म त्यो सिकाइदिन्छु।
हजुर हजुर हजुर
खोजौँ, हामी नदीको एउटा किनारमा छौँ, अरू प्रोफेसनलहरू रियल इस्टेट एजेन्टहरू उहाँहरू अर्को किनारमा हुनुहुन्छ।
हजुर, हामीले रिले गर्ने मात्रै न हो, आफ्नो आफ्नो काममा आफ्नो एक्सपर्टिजमा आधारित भएर काम गर्दा राम्रो हुन्छ।
हो, एक्सपर्टिजमा गर्नुभयो, तर अब एकले अर्काको जब चाहिँ गर्न अलि मिलेन।
गर्न भएन, मिलेन।
मेरो काम चाहिँ रियल इस्टेट एजेन्ट बन्नु भएन होइन।
हजुर, भएन भएन।
यदि तपाईँले खोज्नुभयो भने अब केही कुरा सल्लाह चाहियो भने हामी दिन्छौँ होइन, तर गएर हामीले यहाँ किन्नु हुन्छ या अब यो प्रोपर्टी किन्नुपर्छ भनेर भन्नु मिल्दैन हाम्रो।
हजुर हजुर, भनेर भन्नु भएन। ठिक छ कपिलजी, मैले दोहोऱ्याएर अघिकै प्रसङ्गमा लान्छु, मैले त्यहाँ इन्टरप्ट गर्नु पऱ्यो किनभने सही ठाउँमा एउटा राम्रो प्रसङ्ग निक्लेको थियो र मैले त्यसमा चर्चा गर्न चाहेँ।
जुन इन्भेस्टमेन्टका अपर्च्युनिटिजहरू भन्यौँ नि हामीले, जब इन्भेस्टमेन्ट प्रपर्टी किनिसकेपछि एउटा क्यापिटल ग्रोथ, फेरि पनि म रिपिट गर्दैछु, र ट्याक्सेसनको लागि हजुरले अकाउन्टेन्टहरू भन्नुभयो, के छ हामीले इन्भेस्टमेन्ट प्रपर्टी खरिद्दाका फाइदाहरू अरू केही छन्? अरू के छ? कसरी इन्करेज गर्नुहुन्छ? यदि अहिलेसम्मको विगतको डेमोग्राफी हेर्ने र कुनै रिसेसन अथवा रियल इस्टेट मार्केट क्र्यास भएन भने त यो त सेफ इन्भेस्टमेन्ट जस्तो देखिन्छ नि।
हो, यसलाई लङ टर्म इन्भेस्टमेन्टको रूपमा लिनुपर्छ। अरूको बहकाउमा आएर होइन प्रोपर्टी लिनुभन्दा अलिकता आफ्नो बुद्धि लगाएर चाहिँ लिन म सजेस्ट गर्छु। र प्रोपर्टी के भनिन्छ भने you buy your home by heart and you buy the investment property using your head, होइन? हामीले विचार गरेर किन्नुपर्छ। म के को लागि किन्दैछु, किन किन्दैछु, मेरो गोल के हो, म खालि मेरो साथीले किन्यो भनेर किन्दैछु कि अथवा होइन मलाई त्यो म त्यत्तिकै अरूको एडभर्टाइज सेमिनारमा गएर किन्दैछु कि अथवा म अलिक त्यसलाई चाहिँ बुझ्न जरुरी हुन्छ, म के कारणले किन्दैछु भनेर। अब प्रोपर्टी लङ टर्ममा चाहिँ मेरो विचारमा property is one of the safest investment पर्छ है। अब तर सर्ट टर्म 1-2 वर्षमै झ्याम्म पैसा बनाउँछु भनेर चाहिँ लाग्नुहुन्छ भने अब त्यो नहुन सक्छ।
धन्यवाद कपिलजी, तपाईँको अमूल्य समय र हाम्रो एडुकेसनल एउटा प्रोग्राम जुन चलाइरहेका छौँ र घर कसरी किन्ने र इन्भेस्टमेन्ट प्रपर्टीमा इन्भेस्ट गर्दा हुन सक्ने फाइदाहरू के छन् र बेफाइदाहरू के छन्, यसको बारेमा हामी चर्चा गरिसकेका छौँ। अब हजुरलाई यस कार्यक्रमबाट म बिदा गर्न चाहन्छु।
धन्यवाद। तपाईँहरू लुक्ला टिभी टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरूले मलाई यहाँ आएर दुई चार शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।